गण्डकी।
यस, होइन गण्डकी पर्दैन नि।
अनि
वास्तविक फुटपाते चाहिँ अलि फुटपाथमै गरेर गुजारा चलाउने मान्छेको चाहिँ पहिचान गरेर उहाँले व्यवस्थापन गर्नुभयो भने त्यो चाहिँ राम्रो हो।
हेलो एभ्रिवान, जे फिटनेस। आज हामी कहाँ जाँदैछौँ तेजु?
बौद्ध घुम्न।
के गर्न? ल अब हामी घुम्नलाई बौद्ध जाँदैछौँ है त, होइन त? ल ड्यान।
मैले ब्रेसेस खोलेको बाई the way.
खोइ र मेरो एकपल्ट देखाइदिइहाल। ल अब हामी जाँदैछौँ। यहीँको यही के थाहा हुन्न नि तेजु? यहाँ सानो सानो गुम्बा तेजु, ओ हेऱ्यौ? सानो बौद्ध। झऱ्यो असिना झऱ्यो।
दुईजना ओढ्ने हो?
हामी दुईजना ओढ्ने होइन त? पानी पऱ्यो कत्रो।
कसरी ओढ्ने हो यो?
यो ल ल अब कसरी भिजाउँदो रहेछ? ल तेजुको चाहिँ लेस फुस्किएर यहाँ हरि बिजोग छ तेजुले यहाँ। ए तेजु, तेजु किधर है? पानी परेर हामी चाहिँ यहाँ चाबेलमा रेनकोट लाउँदैछौँ। ल होइन नि,
तिनजना ओढ्ने हो कि क्या हो? अनि टोपी के हो यो?
त्यो त छोप्ने क्या, तिम्रो टोपी पछाडि छ, तिम्रो टोपी पछाडि छ, पछाडि। ओड।
ए मेरो ज्याकेटको टोपी रहेछ मलाई।
इन्डिकेटर बलिरहेको जस्तो लागेको थियो, कताको मैले साइड लिँदाको रहेछ। ल अब कसरी भिजाउँदो रहेछ हेरौँ। हामी रेनकोटमा भए पनि घुम्न गएको होइन त? हेलो। ल बौद्धमा,
बिग पेन, बिग पेन आएको भन्दै रहेछ।
बौद्धमा मेरो फ्यानहरू। ल हेलो हो,
हजुरको इन्टरभ्यू मैले हेरेको छु।
ए हो, हजुर यहीँ बस्नुहुन्छ बौद्धै?
हजुरलाई पहिला क्यान्सर भएको थियो है?
ए ए ए ठिक छ अहिले?
म धेरै इन्सपायर भएको छु हजुरदेखि।
ए हो, ल by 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 गर्नु, बाई बाई।
Bye bye. Bye bye.
त होइन? ल हामी चाहिँ बौद्ध स्तूपा आइसकेको छौँ। टेन टेन तेजु। ल
उल्टो नहिँड्नु यता।
तेजुले सिकाउँदैछ मलाई उल्टो नहिँड्नु भन्दै। तेजु अगाडि अगाडि। एकदम बेलुका भएपछि चाहिँ एकदमै धेरै भिड हुन्छ यहाँ स्तूपामा पुरै। यहाँ परेवा हेर न तेजु, इस परेवा एक साइडमा, यो ठाउँमा चाहिँ जहिले पनि परेवा यतिकै हुन्छ है बौद्धमा।
म तपाईँलाई चिन्छु नि, म नि गर्छु।
हेलो हजुर हो,
I know तपाईँले एसियाको उयो पनि जित्नुभएको थियो है, बडी बिल्डिङ। म एउटा इन्टरभ्यू दिन्छु ल।
एसियन च्याम्पियन।
मेरो यो चाहिँ उयो हो कि क्लोदिङ ब्रान्ड हो, अनि म यहाँ इन्टरभ्यू लिइरहेको छु।
ए
म 4-5 जति तपाईँसँग लिन्छु, हुन्छ?
हजुर
हुन्छ नि? म जम्मा 5वटा क्वेसन सोध्छु, if you answer it हजुरले गिफ्ट पायो।
हजुर।
हुन्छ? ओके रेडी?
उसले मेरो मान्छेले, मेरो मान्छेले
होइन होइन
दुवैजना बस्नु, आउनु, दुवैजना बस्नु, आउनु आउनु, के हुन्छ, दुवैजना
आऊ आऊ न,
थाहा नै छैन मलाई।
सोध्छु।
मेरो मान्छेले ल
इजी छ, नेपालकै बारेमा सबै।
ल ल ल ल ल ल जाऊ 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 जाऊ, केही हुँदैन, जाऊ जाऊ जाऊ
मैले भन्दिनँ, बिल्ला हुन्छ होइन भन्दिनँ, नै बिल्ला हुन्छ होइन भन्दिनँ। न न न
आउनु ल, तपाईँलाई सोध्छु, ल ल
जाऊ न, ल जाऊ।
sorry sorry sorry, न न
ल सुन्नु सुन्नु,
होइन म जाऊ जाऊ जाऊ
न न न न न न कस्तो पोस्ट गरेको?
आउनु न आउनु,
नै नै
जाऊ न,
एकदम
तपाईँ जानु न।
केही हुँदैन, केही
इजी, तपाईँलाई आउँछ हो।
नै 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 तपाईँलाई थाहा छ नेपालको बारेमा, मलाई केही थाहा छैन।
हुँदैन, म अझ जाऊ न तिमी,
नै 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 नै
जाऊ न, केही पनि हुँदैन क्या दाजु, जाऊ न।
ल सोध्नु यो, अब यो होइन, म तपाईँलाई जेन्युन क्वेसन सोध्छु ल, हुन्छ?
ल छिटो छिटो, ल ल ल ल।
इजी सोध्छु ल, इजी ल, इजी। हजुरको नाम? तेजस्वी। ओके तेजस्वी, म तिमीलाई होइन जम्मा पाँचवटा एन्सर सोध्छु, ए पाँचवटा क्वेसन सोध्छु। If you answer it, हजुरले यो गिफ्ट पायो। यसमा मेरो क्लोदिङ ब्रान्डको छ, मेरो क्लोदिङ ब्रान्डको इन्स्टा आइडी चाहिँ the king clothing हो है। Okay, question simple, what is your name?
अँ Tejaswi.
Tejaswi. Tejaswi मात्र?
तेजस्वी श्रेष्ठ।
ओके, नेक्स्ट क्वेसन है, तिम्रो अब चारवटा एन्सर दिनु पऱ्यो। नेपालमा कतिवटा प्रदेश छ?
कतिवटा? सातवटा होइन?
सही सही।
होइन, मलाई थाहा थियो, मलाई थाहा थियो।
अब सातवटाबाट छवटा मात्रै नाम भन्नुहोस्। ल, छवटा होइन, पाँचवटा,
के यादै हुँदैन मलाई, बोल्ने बेलामा केही थाहा नै हुँदैन क्या।
पाँचवटा, पाँचवटा। ल
कोसी पनि हुन्छ होइन?
यस, कोसी,
कोसी, गण्डकी, कर्णाली अनि गण्डकी अनि ए बागमती पनि पर्छ, बागमती, बागमती, सरी,
अँ दुइटा, यस। होइन, गण्डकी पर्दैन नि, बागमती, बागमती चाहिँ पर्छ, गण्डकी सारा। ओके, तिनवटा भयो, अब दुइटा।
बागमती अनि के के छ यार?
अँ सिम्पल छ।
रजनी मिस नमस्ते।
हजुर नमस्ते।
तपाईँको हामीले
हजुर ए हजुर, ए हजुर नमस्ते।
धेरै युट्युबहरू हेर्थ्यौँ। मेरो बुढी, मेरो श्रीमती, हामी चाहिँ उता जर्मनदेखि घुम्न आएको, जर्मनदेखि।
कहाँबाट भन्नुभयो? ए ए ए ए ए हजुर हजुर, ए हजुर
अनि तपाईँको चाहिँ नि बडी देखेर चाहिँ इन्सपायर भएर मैले पनि बुढीलाई त्यस्तै बनाऊँ भनेर भनेको, सक्नु भएको छैन उहाँले चाहिँ।
हजुर।
त्यो भएर सोधौँ नि त भनेर भनेर मैले सोधेको कि।
खुसी लाग्यो एकदमै।
भनेपछि हजुरहरू कहिले आउनुभएको नेपाल?
हामी त अस्ति
5 दिन भयो, 5 दिन
हजुर 5 दिन भयो? ए अलिक दिन बस्नुहुन्छ?
बसिन्छ। 24 तारिक भनेपछि अझै 20-25 दिन बस्छ।
बसिन्छ।
ए ए ए ए ए हजुर।
तपाईँलाई देखेँ मैले, मलाई त्यस्तै लाग्यो अनि मैले सोधौँ न भनेको, खुसी लाग्यो।
मलाई नि एकदमै खुसी लाग्यो हजुरसँग भेटेर।
एकदम खुसी लाग्यो। फोटो खिचाउनु त हामी पनि एउटा सँगै बसेर पाइन्छ, फोटो खिचिदिन्छ हो, खिचाउनु ल।
मजाले किन ल उहाँहरू चाहिँ अब जर्मनबाट आउनुभएको रहेछ, एकदमै भेट भएर खुसी लाग्यो।
तपाईँले गर्नु न, तपाईँले गर्नु न
Thank you है,
एकदमै खुसी लाग्यो है।
मलाई पनि एकदमै खुसी लाग्यो।
एकदम खुसी लाग्यो।
मैले सोधेँ अनि बसिन्छ, तर हामी चाहिँ उता चितवनतिर गइन्छ।
भनेपछि 20-25 दिन अझै बस्नुहुन्छ? ए ए ए ए ए ए हजुर, मलाई पनि एकदमै खुसी
जस तपाईँलाई भेटेर खुसी लाग्यो,
तपाईँ घुम्न आउनुहुन्छ कि
लाग्यो।
मोटिभेसन एकदमै हुन्छ कि।
आउनुहुन्न? युरोपतिर आउनुहुन्छ नि?
हाम्रो त भिजा नै प्रब्लम हुन्छ नि त। अस्ति मेरो गेममा पनि त्यस्तै भयो होइन, भिजा नै त्यही हो, अहिले आएको छैन।
भिजाको प्रब्लम है, त्यही त
अब उयसको वर्ल्ड च्याम्पियनसिपको लागि चाहिँ अब हेरौँ के हुन्छ।
गर्दै हुनुहुन्छ।
Best of luck.
Thank you.
वा, तपाईँ जस्तो
हुन्छ दिदी है त।
हस् हजुर हुन्छ ल।
तपाईँ टिभीमा देखिन्छ त्यस्तै लाग्यो, एकदम खुसी, एकदम फ्रेङ्कली हुँदो रहेछ, एकदम खुसी लाग्यो।
त्यस्तै हुनुहुँदो रहेछ, एकदम खुसी लाग्यो। हाम्रो लागि चाहिँ मोटिभेसन हो कि उहाँले भनिरहनुहुन्छ कि हेर्नु त।
कति दिन भयो हजुरहरू नेपाल आउनुभएको?
हामी आएको त 24 युनिमा होइन, 24 युनिमा
24 युनिमा फ्लाइट भएको,
ए ए ए ए
आएको।
एयर इन्डिया हुँदै आएको।
ए ए हजुर,
अनि
अनि बच्चाहरूलाई सँगै।
ए ए हजुर
बच्चाहरूलाई यसो घुमाउँ, अब भ्याकेन्सी छ नि त अझै बच्चाहरूको।
हस् दिदी है त, ल खुसी लाग्यो एकदमै।
हजुर हुन्छ ल ल ल हस् हुन्छ, हस् हजुर हजुर
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अगाडि बढ्नुपर्छ नेपालको त तपाईँ त गहना हुनुहुन्छ होइन, अब गर्नु भएको छ यस्तो है, त्यो पनि एउटा हुन त अहिले नेपालमा त्यस्तो भइसकेको छैन त्यति राम्रो होइन, स्पोन्सरै छैन, त्यही पनि बिचरा आफ्नै गरेर गर्नुहुन्छ।
हजुर। छैन छैन, केही छैन नि, स्कोपै छैन, आफ्नै जति छ।
त्यही त तपाईँको श्रीमानको मोटिभेसन पनि हामीले हेरेको थियौँ कि, खुसी लाग्छ।
हजुर हजुर, हस् हजुर हुन्छ, हस् हजुर हुन्छ, ल ल।
हस्, उहाँलाई पनि धेरै धेरै नमस्कार सुनाइदिनु है त। हस् बहिनी, लाग्छ ल। Okay, bye bye.
Hello भनिदिनु, के गर्नुभएको? ए के गर्नुभएको भनेको देखाउँदैछ।
छिटो।
हजुर हेलो।
बोधिचित्त माला फ्रम काभ्रे।
ए हजुर कहाँबाट होइसिन्छ?
म खास चाहिँ उदयपुर हो।
हजुर उदयपुर उदयपुर गाईघाट।
उदयपुर गाईघाटबाट।
ए हजुर। ए अनि यहाँनिर यहाँ काठमाडौँ आउनुभएको चाहिँ कति भयो हजुर?
यहाँ चाहिँ नयाँ बस्ती बस्छु। भयो 10 वर्ष जति भयो।
10 वर्ष भइसक्यो है। हजुरको शुभ नाम?
पवन बराइली।
पवन बराइली।
हजुर,
ए हजुर। अनि यो पेसामा लाग्नुभएको चाहिँ हजुर कति भयो?
म 8 वर्ष जस्तो भयो।
8 वर्ष भयो है।
हजुर
ए हजुर, 8 वर्षदेखि यही पेसामा हुनुहुन्छ?
हजुर हजुर, यसमै हो।
ए ए ए ए ए हजुर।
ए माला बेच्ने, यसो घुम्ने, ए बुद्धिस्टसित माला यस्तो।
यही ठाउँमा हुनुहुन्छ 8 वर्षदेखि हजुर यही ठाउँमा हुनुहुन्छ?
यहीँ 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 हो, 8 वर्षदेखि नै यहीँ हो।
ए हजुर। भनेपछि त अनि यहाँनिर यहाँको बारेमा हजुरलाई कतिको यहाँनिर कतिखेर धेरै नै मान्छेहरू भिडभाड या पूजाहरू या कहिले हुन्छ?
पूजाको बेलामा स्पेसली, अनि औँसी पूर्णे, अनि अब लोसारको टाइममा,
हजुर। ए लोसारको टाइममा पनि एकदमै यहाँनिर।
फेस्टिभलहरू भएको बेलामा, त्यस्तो बेलामा अलिक भिड हुन्छ।
हजुर। ए ए ए हजुर।
अरू बेला चाहिँ नर्मल नै हो। यसरी धार्मिक घुम्ने मान्छे अरू बेला चाहिँ नर्मलै हुन्छ।
ए हजुर हजुर। यत्तिकै भिडभाड चाहिँ यत्तिकै हुन्छ।
हजुर, हुन्छ।
कुन कुन समयमा चाहिँ बढी नै यहाँनिर भिडभाड भेट्नु?
औँसी पूर्णे स्पेसली, अनि लोसारहरू भएको बेलामा त्यस्तोमा चाहिँ अलिक बढी हुन्छ, नत्र चाहिँ।
अँ अँ ए ए ए ए ए हजुर। अनि यो हजुरले यो मालाहरू बेच्नुहुन्छ होइन, यो चाहिँ दिनमा कतिको बेच्नुहुन्छ, कति बिक्री हुन्छ?
हजुर, यो अब यो ठ्याक्कै चाहिँ भन्न सकिँदैन, हुन्छ अलिअलि, जस गुजारा चलेको छ, दुई चारवटा व्यापार पेसा नै यही नै हो, यही हो।
अँ ए हजुर। हजुरको पेसा नै यही हो? ए भनेपछि 8 वर्षदेखि हजुर चाहिँ यो कन्टिन्यू यही पेसामा हुनुहुन्छ।
8 वर्षदेखि चाहिँ यही नै हो। ए हजुर हजुर,
हजुरको पेसामा चाहिँ हजुर एकदम सन्तुष्टि नै हुनुहुन्छ।
सन्तुष्टै छु, सन्तुष्ट छु।
ए ए जब हाम्रो यो लोसारहरू हुन्छ, कुनै यो चाडपर्वहरू हुन्छ, त्यतिखेर चाहिँ र अनि अहिलेको व्यापार बिजनेसमा चाहिँ कतिको फरक पाइन्छ?
लोसारहरूमा अलि हुन्छ, लोसारहरूमा अब गिफ्ट दिन ओर्न बुद्धिस्ट रिलिजन मान्छेहरूले अब फ्रेन्ड्सहरूलाई गिफ्ट दिन यताउता लान्छ र अलि हुन्छ।
अँ हजुर हजुर। ए ए ए हजुर।
अरू बेला चाहिँ नर्मलै एक दुईवटा यसो दिनको।
यो चाहिँ नेपालको मान्छेले बढी किन्नुहुन्छ कि बाहिरको मान्छेहरूले चाहिँ बढी किन्नुहुन्छ यो माला चाहिँ?
यो नेपालको पनि बाहिरको पनि बुद्धिस्ट सम्बन्धी, बुद्धिस्ट रिलिजन सम्बन्धी मान्छेहरूले चाहिँ किन्नुहुन्छ, बाहिरकोले पनि किन्नुहुन्छ।
ए हजुर। मजाले लिनुहुन्छ है, लगिदिनुहुन्छ, गिफ्टहरू लगिदिनुहुन्छ।
चाइनिजहरूले, टिबेटनहरूले, भुटानीहरूले, ताइवानीहरू, उहाँहरूले किन्नुहुन्छ।
अँ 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 किन्नुहुन्छ।
हजुर
ए भनेपछि हजुर चाहिँ नयाँ बस्तीमा नयाँ बस्ती भन्नुभयो, नयाँ बस्तीमा चाहिँ बस्नुभएको चाहिँ 10 वर्ष भइसक्यो होइन?
हजुर हजुर, नयाँ बस्ती। 10
यो पेसामा लाग्नुभएको चाहिँ हजुर चाहिँ 8 वर्ष भयो।
8 वर्ष भयो। हजुर हजुर,
ए भनेपछि एकदमै। अनि हजुरको घरमा परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो फ्यामिली छ, श्रीमती छ, बच्चा छ, बा आमा हुनुहुन्छ।
अँ ए ए ए ए ए बच्चाहरू सबै नानीहरू के अरे पढाउन ओर्न हजुरलाई चाहिँ यो पेसाले कभर गरिरहेको छ।
हजुर हजुर हजुर, यसले कभर गरिरहेछ। हजुर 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 हजुर, एकदम
ए हजुर। अनि हजुरलाई अहिले अब एउटा कुरा यो हाम्रो बालेन सर हुनुहुन्छ होइन, उहाँको बारेमा चाहिँ हजुरलाई ले कतिको जान्नुभएको छ?
हजुर।
उहाँ कस्तो लाग्छ हजुरलाई, जुन हाम्रो काठमाडौँको मेयर?
उहाँ चाहिँ अब यङ स्टार नेता हुनुहुन्छ, मनपर्छ उहाँको कामहरू, राम्रो लाग्छ।
हजुर हजुर। कामहरू हजुर एकदमै राम्रो लाग्छ उहाँको कामहरू।
हजुर हजुर, हेर्ने गर्छु म उहाँको, राम्रो लाग्छ मलाई।
अँ ए ए हजुर। त्यस्तै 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 खालको नेताहरू भइदिए हुन्थ्यो जस्तो लाग्छ नेपालमा।
उहाँले लाग्छ नि, लाग्छ नि, त्यस्तो भइदियो दुई चारवटा भने चाहिँ केही हुन्थ्यो, नेपालमा अलिक डेभलप हुन्थ्यो, हामी पनि यो व्यवसायमा अलिक व्यवस्थित हुन्थ्यौँ होला, त्यो लाग्छ।
अँ हजुर। अँ हो, त्यही भएर मैले हजुरलाई त्यही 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 कुरा नै मैले
अब अहिले हामी बाटोतिर हिँडिरहेको छौँ, अब त्यो चाहिँ अलिक व्यवस्थित ढङ्गले गऱ्यो भने हामीलाई पनि राम्रो हुन्थ्यो, सबै नेपालीलाई राम्रो हुन्थ्यो भन्ने कुरा।
राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो भन्नेमा चाहिँ भनेपछि
हजुर हजुर, हामी पनि अब यो फुटपाथ टाइपको व्यापारी सम्बन्धी नै पर्छौँ, त्यसको व्यवस्थापन राम्रै हुन्थ्यो होला जस्तो लाग्छ।
हजुर। हो, त्यही मैले त्यही जोड्नुलाई हजुरलाई त्यो अहिले हजुरले मेयर, हाम्रो काठमाडौँको मेयर बालेन सरको चाहिँ हजुरलाई कुरा गरिहालेको, यो हाम्रो फुटपाथलाई पनि अलिकति व्यवस्थित ढङ्गले गरिदिनु भएको भए अझ राम्रो हुन्थ्यो है भनेर चाहिँ हजुरलाई पनि सोच छ।
हजुर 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 हजुर, यसलाई चाहिँ म्यानेज गर्ने, हजुर हजुर, यसलाई चाहिँ अलिक म्यानेजमेन्ट ढङ्गले लानुपर्ने देखिएको छ।
हजुर हजुर। हजुर हजुर हजुर।
उहाँले पनि सोच्नु भयो होला त्यो बारेमा त, सोची पनि रहनु भएको छ। अब फुटपाते व्यापारी पनि अब त्यस्तै खालको हुनुहुन्छ नि त, नहुने हुनुहुन्न, अलि आर्थिक सम्पन्न भएको नै फुटपाती भनेर अलि बिगारिरहेछ क्या, त्यसले चाहिँ बिगारिरहेछ।
अँ अँ पनि हुनुहुन्छ है? ए हजुर।
अब वास्तवमै फुटपातीको पहिचान गरेर चाहिँ व्यवस्थापन गर्नु पर्यो।
भनेपछि जो जो चाहिँ अहिले जो व्यवस्थित हुनुहुन्छ, जो सम्पन्न हुनुहुन्छ, उहाँहरू पनि जे होस् म भनेर नै आउनुभएको छ।
मेरो चाहिँ सम्पन्न हुन्छ, फुटपाते हौँ भन्नुहुन्छ कि, त्यसले चाहिँ अलिक गाह्रो पार्छ नि त सबै चिजलाई।
अँ हजुर।
वास्तविक फुटपाते चाहिँ अलि फुटपाथमै गरेर गुजारा चलाउने मान्छेको चाहिँ पहिचान गरेर उहाँले व्यवस्थापन गर्नुभयो भने त्यो चाहिँ राम्रो हो।
हजुर। एकदमै हजुरसँग भेटेर एकदमै खुसी लाग्यो है।
हजुर हजुर हजुर, धन्यवाद, thank you दिदीलाई। म हेरिरहन्थेँ तपाईँको नि भिडियोहरू।
ए हो, पहिलेदेखि नै हजुरले?
हजुर, हेरिरहन्छु तपाईँको भिडियोहरू हेरिरहन्थेँ म।
ए हजुर।
तपाईँ अब national body builder, international body builder हुनुहुन्छ।
हजुर।
मैले अघि नै तपाईँलाई यसो हेरिरहेको थिएँ कि, हजुर हेरिरहेको चिन्छु म त।
ए हजुर, एकदमै हजुरसँग कुरा गरेर खुसी लाग्यो।
हजुर, तपाईँको धन्यवाद, तपाईँलाई Nice.
Thank you.
To meet you. यो दिदीलाई एउटा गिफ्ट दिन्छु म ल।
ओ ल, भाइले चाहिँ मलाई एउटा गिफ्ट पनि दिनुभएको छ।
मेरो दियो।
Thank you so much भाइ।
ल ल ल दिदी।
बहिनी नमस्ते, कहाँबाट हुनुहुन्छ बहिनी?
थलीबाट।
हजुर, थलीबाट?
थली।
ए ए ए ए ए
म तपाईँको धेरै हेर्छु नि, सबै हेरेको छु।
ए हो,
हजुर, आज ठ्याक्कै भेट्यो, कस्तो खुसी लाग्यो।
हजुर, thank you.
एउटा फोटो लिन्छु ल।
हजुर हुन्छ, हस्। ल बहिनीसँग भेटेर
मैले तपाईँको सबै हेर्छु नि, जीवन साथीको हुन्छ नि, हजुरहरूको कपल नै यस्तो मनपर्छ मलाई है, त्यो एकअर्काको त्यो मायाहरू यस्तो राम्रो लाग्छ,
हजुर, हो,
धेरै खुसी लाग्यो साँच्ची। म एउटा फोटो चाहिँ लान्छु ल, एउटा फोटो खिच्नु।
ल हस्, बहिनीसँग भेट भयो।
तपाईँको भ्लग पनि हेर्छु मैले दिदी,
ए हो, ल thank you. मेरो भ्लग पनि हेर्नुहुँदो रहेछ बहिनी।
म सबै हेर्छु।
बहिनीको नाम?
मेरो नाम छोइसाङ लामु हो, छोइसाङ लामु।
हजुर, ल खुसी लाग्यो।
तपाईँलाई प्रोनाउन गर्न आउँछ कि आउँदैन होला?
छोसाङ लामो।
धेरैले गर्नै आउँदैन के। ल हस्, धेरै धेरै धन्यवाद है।
ल ल, बाई। सानो मान्छे पनि फोटो खिच्ने। ओ my God. भाइले चाहिँ मलाई चाहिँ यो उहाँको गिफ्ट दिनुभएको थियो। मलाई चाहिँ लिनु चाहिँ इच्छा थिएन होइन, किनभने उहाँको पेसा नै यही हो, लिनु इच्छा थिएन। तर मैले लिन्न भन्दाखेरि चाहिँ उहाँको मन अलिकति दुख्छ कि जस्तो लागेर चाहिँ मैले यो लिइदिएको। भाइले चाहिँ मलाई यो माला दिनुभएको छ, लगाइदिन्छु। ल मैले भाइले दिनुभएको माला लगाइदिएको छु, किनभने उहाँले पनि किनेर ल्याउनु भएको थियो नि त, त्यही भएर मलाई चाहिँ यो लिनुलाई चाहिँ अप्ठ्यारो लागिरहेको थियो कि। अब उहाँले चाहिँ मायाले दिनुभएको गिफ्ट हो नि त, त्यही भएर चाहिँ मैले लिइदिएको यो।
मायाले दिनुभयो।
मलाई चाहिँ एकदम मन पर्यो।
हो र?
तिमीलाई मन परेन?
राम्रो छ,
राम्रो छ है, लामो न लामो,
नाइस।
नाइस। नमस्कार भाइ, सन्चै छु।
सन्चै हुनुहुन्छ? म पनि तपाईँको भिडियोहरू हेरिरहन्छु।
हजुर,
अब म पनि तपाईँसँग एउटा फोटो खिच्न चाहन्छु।
हजुर यहीँ हुनुहुन्छ?
अहिले चाहिँ मेरो घर चाहिँ चितवन हो दिदी,
ए चितवन, बसाइ चाहिँ यहीँनिर?
यहाँ रामहिटीमा बस्छु।
ए कति भयो यहाँनिर बस्नुभएको?
अहिले धेरै भएको छैन, जस एक हप्ता जति भयो।
एक हप्ता। ए भर्खर भर्खरै यहाँ आउनुभएको?
जस अहिले घुम्नलाई काठमाडौँ आयो। अनि सन्चै हुनुहुन्छ?
ए ए ए होइन, तपाईँ यहीँनिर बस्नुहुन्छ कि फेरि चितवनै फर्किनुहुन्छ?
म चितवनै फर्किन्छु, चितवन फर्किन्छु।
ए ए ए हजुर।
मेरो धेरै चाहिँ बसाइ चाहिँ चितवनमै हो।
ए भनेपछि यही हजुरले पनि यही शिक्षा दीक्षा लिइसक्नु भएको कति भयो यो?
हजुर हजुर, 20 वर्ष भयो।
20 वर्ष भइसक्यो।
20 वर्ष भइसक्यो।
ए
म चाहिँ अध्ययन चाहिँ इन्डियामा, इन्डिया देहरादुन।
ए ए इन्डिया देहरादुनबाट चाहिँ शिक्षा लिएर आउनुभएको यो शिक्षा दीक्षा चाहिँ हजुरले चाहिँ देहरादुनबाट 20 वर्ष अगाडि नै लिएर आउनुभएको।
हजुर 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 हजुर। नेपाल आएको धेरै भएको छैन, त्यो 2-3 वर्ष भयो।
ए उहाँ चाहिँ कति वर्ष बस्नुभयो अब?
इन्डियामा त बस्यो 20 वर्ष, क्लासै त्यही थियो, 20 वर्ष भयो त्यहाँ बसेर।
ए
नेपाल आएको चाहिँ धेरै भएको छैन।
ए भर्खरै बस्नु आउनुभएको। घर चाहिँ हजुरको चाहिँ चितवन हो।
चितवन, चितवन भरतपुर 11। हजुर।
ए हजुर, ल हजुर, हजुरको शुभ नाम चाहिँ?
मेरो दावा तामाङ।
दावा तामाङ। अनि अब कहिले फर्किनुहुन्छ चितवन?
अब 10 दिनपछि जान्छु। अहिले चितवन गर्मी छ, गर्मीमा अब अहिले असारको अन्तिम अन्तिम भयो, बर्खा हुन्छ, शीतल भएपछि बल्ल जान्छु।
ए हजुर। ए ए ए ए अनि यहाँ चाहिँ के तपाईँ बौद्ध चाहिँ आइराख्नुहुन्छ?
अहिले एउटा सामान किन्नु थियो, किताब, त्यो किनिसक्यो। अहिले चाहिँ बेलुका चाहिँ यसो छोर्तेन घुमौँ भनेर यसरी आयो।
ए ए यहाँ यो चाहिँ बौद्धमा चाहिँ हजुर आइराख्नुहुन्छ?
आइरहन्छु, आइरहन्छु, त्यो त आइरहन्छु।
ए ए ए ए ए ए अनि तपाईँलाई यो जुन बौद्धिस्ट धर्मको चाहिँ अलिकति विशेषता अलिकति केही बताइदिनु सक्नुहुन्छ कि?
काठमाडौँ आएपछि त यहाँ आइरहन्छु। बौद्ध धर्ममा यो त अब हाम्रो सिद्धार्थ गौतम बुद्धले अब हामीलाई एउटा शान्तिको एउटा मार्गदर्शन हो।
हजुर हजुर
यो अब आफू कसरी खुसी हुने र अब हाम्रो काय वाक चित्तहरूले चाहिँ कसरी राम्रो बनाउने होइन, आफ्नो मनलाई कसरी परिवर्तन गर्ने र हाम्रो उद्देश्य भनेको चाहिँ अब पछि गएर बुद्धत्व प्राप्त कसरी गर्ने, बुद्ध कसरी हुने, त्यो हो।
हजुर गर्ने गर्ने हजुर। ए त्यसबाट नै हजुरले चाहिँ यो पोसाक धारण गर्नुभएको।
हजुर हजुर, म पनि एउटा शान्ति खोज्दै हिँडेको एउटा सन्यासी नै भनौँ।
हजुर। ए हजुरसँग कुरा गरेर एकदमै खुसी लाग्यो भाइ, thank you.
ल ल ल, thank you thank you thank you thank you. मलाई त धेरै बोल्न आउँदैन।
Thank you so much, thank you so much, thank you so much. अब दिदीले चाहिँ मेरोमा बोलिदिनु पऱ्यो, अब मेरो भ्लगमा चाहिँ।
तपाईँलाई अघिदेखि पर्खिरहेको दिदीले चिनिसकेर उसले
ए हो,
यो साइडमा, यो साइडमा, अब यो साइड म क्वेसन गर्छु, अब दिदीले गर्नुभयो, अब म गर्छु, अब दिदीले गर्नुभयो म गर्छु।
पर्खेर बसेको त्यहाँ।
अब
आयो।
ल मेरो सुरु। अब
ए हो, ए ए कहाँबाट हुनुहुन्छ हजुर चाहिँ?
तपाईँको हेरेर हुन्छ रौतहटबाट।
ए रौतहटबाट आउनुभएको? यतै बसाइ हो कि घुम्नु मात्रै आउनुभएको?
घुम्न आएको।
ए ल भाइसँग।
जी टेस्टले म खेमदावा तामाङ, चितवन भरतपुर 11बाट, र आज म छु काठमाडौँ बौद्धमा। र आज म बौद्ध घुम्दै गर्दाखेरि हाम्रो दिदी भेट्नुभयो, एउटा सरप्राइज। उहाँको चाहिँ म धेरै भिडियोहरू हेर्ने गर्छु र म आफू एउटा लामो भए तापनि एक्सर्साइज फिटनेसमा म धेरै एकदम म जिम लभर भनौँ। र आज उहाँ दिदीसँग भेटेर पनि म एकदम भेट्ने इच्छा थियो, सौभाग्यवश दिदीसँग भेट्न पायो। धेरै धेरै धन्यवाद, नमस्ते दिदी है।
मलाई पनि एकदमै खुसी लाग्यो भाइसँग भेट भएर।
ल अब तपाईँसँग चाहिँ म अब यो कसरी गर्ने त, म पनि अब जिम दिदी तपाईँको जस्तै बनाउनु पऱ्यो होला, के भनिदिनु पऱ्यो अब यो जिम चाहिँ के हो भनेर। ल
अब जिमको बारेमा त अब भनिराख्नु परेन, किनभने हामी फिटनेस भनेको होइन सबैलाई, सबैको लाइफमा एकदमै इम्पोर्टेन्ट हो होइन।
हजुर,
त्यसले गर्दाखेरि हामी हेल्दी होइन्छ, रोग लाग्दैन कुनै पनि हामीलाई होइन, निरोगी होइन्छ।
ओके ओके,
अनि त्यसपछि अब अलिकति एज अनुसारले हामी चाहिँ अलिकति यङ पनि देखिन्छ होइन।
यस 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 यस
एकदमै हेल्थी एकदम मोस्ट इम्पोर्टेन्ट हो होइन।
ल दिदीले चाहिँ धेरै धेरै अब एकदम टिप्सहरू एकदम राम्रो बताउनु भएको छ। एउटा धार्मिक हिसाबबाट हेर्दाखेरि पनि र एउटा कस्तो भन्दाखेरि एउटा फिजिकल जस्तो अब हाम्रो स्वास्थ्य छ भने मनमा खुसी शान्ति छ, धर्म पनि गर्न सक्न पायो, दीर्घायु पनि बस्न पायो। र जस्तो दिदीले जसरी नै एकदम ज्यान सान बढाएर चाहिँ तपाईँहरू पनि एकदम फुर्तिलो एकदम यङ देख्नु गर्ने मनुष्य है।
हजुर। हेल्दी हुनु पर्यो होइन।
हस् हजुर। ल अब दिदीसँग एउटा फोटो खिच्छु, दिदीको पनि धेरै काम छ होला है दिदी। Thank you, thank you.
Thank you भाइ।
ल दिदीसँग चाहिँ एउटा राम्रो फोटो।
तेजु, अनि तिमीले त बौद्ध यहाँनिर कतिचोटि आएको छौ कि फर्स्टचोटि हो?
या म यहाँ मेबी 10-15 टाइम होला।
ए ए ए ए यति आइसक्यो है। तिमीलाई आउँदाखेरि चाहिँ यहाँ आउँदा चाहिँ कस्तो फिल हुन्छ? त्यत्रोचोटि आएको रहेछौ होइन, यहाँ आउँदा चाहिँ तपाईँ अब आफ्नो अनुभव बताइदेऊ न।
मेन कुरा त मलाई यहाँ अरूभन्दा नि पिस ठाउँ लाग्छ, किनभने अब इन्भाइरोमेन्टै त्यस्तो छ नि त यहाँको होइन।
हो।
अनि लाफिङ खान आउँछु क्या म यहाँ, यताउति गरेर खानु नै छ भन्छ,
लास्टमा त खानु पो रहेछ त नि।
लाफिङ खान आउँछु। अनि यस्तो साथीभाइहरूसँग कहिलेकाहीँ रमाइलो लाग्छ क्या। अनि यही हो, just for the peace and just for the laughing.
ए हो, ए
त्यही फेसबुकमा देखिरहेको थिएँ, तर आज
ए हजुर यतै?
म यतै हो।
ए ए ए ए बसाइ नै हजुरको यतै?
यतै हो, यहीँ तामाङ गुम्बा छेउमा हो, यही बौद्ध एरियातिर हो।
ए कहाँनिर बस्नुहुन्छ हजुर? ए
तर तपाईँलाई चाहिँ के अरे मैले भिडियोतिर देखिरहेको थिएँ, अहिले चाहिँ प्रत्यक्ष देख्न पाएँ, बोलाउनु मन लागेर आइहालेँ।
ए हजुर, मलाई पनि एकदम खुसी लाग्यो।
बडी बिल्डिङ
हजुर, यहाँ चाहिँ के गर्छिन्छ हजुर?
त्यतिकै बस्ने हो।
ए हजुर, यहीँ बसाइ नै यहीँ पहिलेदेखि नै?
त घर त पर्वत हो, तर अहिले बस्ने हो।
ए सबै ठिक छ हजुरको?
ठिक छ हजुर, जस तपाईँलाई प्रत्यक्ष देख्न पाइयो।
मलाई पनि एकदमै खुसी लाग्यो। यहाँ काठमाडौँ चाहिँ बसेको चाहिँ कति भयो हजुरको?
हामी त 20 वर्ष भइसक्यो।
20 वर्ष भइसक्यो।
हजुर, सानो
ए यही ठाउँमा हुनुहुन्छ? ए ल भाइसँग हस् हजुर, हुन्छ ल।
खुसी लाग्यो ma'am, thank you so much. एकदम बोल्न पाएँ मैले, तपाईँको हेरिरहेको छु भिडियोहरू होइन, अनि हजुरको सर हुनुहुन्छ नि श्रीमान, उहाँले चाहिँ हजुरको एकदम सपोर्ट गर्नुहुन्छ, त्यो चाहिँ भिडियो हेरिरहेको थिएँ मैले, त्यही भएर चाहिँ अनि आज नजिकबाट देख्न पाएँ, खुसी लाग्यो।
ए हो, हजुर, ए हजुर, हस्, एकदम मलाई पनि खुसी लाग्यो। Bye bye. ल तेजु, अब हामीले घुमिसक्यौँ होइन त, यहाँनिर एकदम आनन्द, यहाँ बौद्धको आनन्द लियौँ र अब हामी फर्किँदैछौँ है त। र हजुरहरूले यो भिडियोहरूलाई के कस्तो लाग्यो, हजुरहरूलाई यो भिडियो कमेन्ट गर्नुहोला र comment Subscribe पनि गरिदिनु होला र के कस्तो हामीले सुधार्नु पर्ने छ हजुरहरूले कमेन्ट गरिदिनु होला, के कस्तो लागिरहेको छ भिडियो।
Like, comment, subscribe.
हजुरहरूले हेरेर कमेन्ट गरिदिनु होला है त। Love you all, bye bye.